ऱ्यासनल फ्र्याक्सनको टाइप 2 मा डिनोमिनेटरमा रिपिटेड र नन रिपिटेड दुईटै लिनियर फ्याक्टर हुन्छ। जस्तै हेर त, यो डिनोमिनेटरमा x plus 1 को होल स्क्वायर, यो x plus 1 भनेको लिनियर फ्याक्टर हो, होल स्क्वायर भनेपछि यो रिपिटेड लिनियर फ्याक्टर भयो। x plus 2 चाहिँ नन रिपिटेड लिनियर फ्याक्टर भयो। अरू यो सबै क्वेसनहरू त्यस्तै रिपिटेड र नन रिपिटेड दुईटै लिनियर फ्याक्टर भएको क्वेसन्सहरू हो यो। ल, यिनीहरू सबैलाई एउटै प्याटर्नबाट सल्भ गर्नुपर्छ। कसरी सल्भ गर्ने त्यो म 1 नम्बरबाट सिकाउँछु। 1 नम्बरमा हेर, integration of x square dx divide by x plus 1 को whole square x plus 2, x plus 1 whole square x plus 2। अब यसलाई हामीले पार्सियल फ्र्याक्सनमा यो इन्टिग्रेसन भित्रको फङ्सनलाई ब्रेक गर्न चाहिँ आउनु पर्यो। x plus 1 को whole square x plus 2 equal to, यसलाई कसरी लेख्ने भने a divide by यो रिपिटेड हेर त x plus 1 को होल स्क्वायर छ नि, यसलाई एकचोटि x plus 1 मात्रै लेख्ने अनि प्लस अर्कोचोटि लेख्दाखेरि चाहिँ यो x plus 1 को होल स्क्वायर नै लेख्ने है। यो रुल्स हो, यो रुल्स फलो गर्ने। अनि x plus 2 non repeated linear factor, त्यसलाई c divide by x plus 2 गर्ने। अब यति गरिसकेपछि हाम्रो काम भनेको एबिसी निकाल्ने हो। यो एबिसी निकाल्दा चाहिँ अलिकति केयरफुल भएर निकाल्नुपर्छ है। जस्तै तिमीहरूले एबिसीको भ्यालु मिस्टेक निकाल्यो होइन, मिस्टेक निकाल्यो भने पनि यसको इन्टिग्रेसन गरेर सल्भ त हुन्छ नि त, अनि एन्सर निक्ल्यो भनेर मक्ख परिन्छ, भरे भ्यालु एबिसीको भ्यालु बिग्रेको रहेछ भने एन्सर सबै बिग्रिन्छ। त्यस कारणले यो एबिसी निकाल्न एकदम धेरै केयरफुल भएर निकाल्ने। एबिसी निक्लिसकेपछि त इन्टिग्रेसन त सिम्पल नै हुन्छ। ल, अब यसलाई 1 भन्ने पनि हुन्छ। ल, अब यसमा पुटिङ गर्नुभन्दा अगाडि यसको एलसिएम लिने। एलसिएम लिँदा के हुन्छ भन्नु त, एक्स स्क्वायर रहन्छ यता, यतापट्टि यसको एलसिएम के आउँछ, x plus 1 whole square x plus 2 आउँछ। यहाँ कति जान्छ भन्नु त, मल्टिप्लाईमा ए एक्स प्लस 1 र एक्स प्लस 2 जान्छ होइन। अनि बीमा एक्स प्लस 2 जान्छ, सीमा एक्स प्लस 1 को होल स्क्वायर जान्छ। अब चाहिँ हामीले निकाल्नु पर्यो एबिसी को भ्यालु निकाल्ने, ए को भ्यालु, बी को भ्यालु, सी को भ्यालु 1 बाई 1 निकाल्ने। ए को भ्यालु सुरुमै निक्लिन्छ जस्तो छैन यहाँनिर होइन। एक्स प्लस यो बी को भ्यालु निकाल्नलाई नि एक्स को भ्यालु -2 राख्यो भने, सरी बी को भ्यालु निकाल्नलाई ए र सी लाई 0 बनाउनु पर्यो होइन। अब ए र सी दुइटै 0 कति राख्दा हुन्छ, एक्स को भ्यालु -1 राख्यो भने यो पनि 0 भयो, यो पनि 0 भयो। त्यसो गर्यो भने यहाँनिर -1 को होल स्क्वायर आउँछ, यो 0 यो पनि 0 भनेपछि बी -1 प्लस 2 यो गर्यो भने कति हुन्छ भने 1 इक्वल टु बी डट 1 भनेपछि बी को भ्यालु 1 आयो, बी को भ्यालु 1 आयो। अब यस पछाडि अब एक्स को भ्यालु कति राखेर कुन कन्स्ट्यान्ट निकाल्ने, बी निक्ल्यो होइन। अब सी निक्लिन्छ त हेर्ने, सी निकाल्नको लागि यो दुईटालाई 0 बनाउनु पर्यो, एक्स को भ्यालु -2 राखेर -2 राख्ने, त्यो राख्दाखेरि -2 को होल स्क्वायर यो 0 यो 0, सी -2 प्लस 1 को होल स्क्वायर यो 4 आयो इक्वल टु यो भनेको सी हुन्छ, भनेपछि सी को भ्यालु 4 भयो, सी को भ्यालु 4 भयो। अब ए को भ्यालु निकाल्नलाई एक्स को भ्यालु कति राख्ने त, बी निक्ल्यो सी निक्ल्यो होइन। अब ए को भ्यालु डाइरेक्टली निक्लेन, त्यस कारणले चाहिँ एक्स को ठाउँमा सजिलो एउटा भ्यालु राखिदियो, 0 राखिदियो। 0 राख्यो भने के हुन्छ भने यतापट्टि यो पुरै 0 भयो, यो के भयो भने ए इन्टु 1 इन्टु 2 भयो प्लस बी, बी को भ्यालु निकालेको छ नि त हामीले, बी को भ्यालु 1, 1 इन्टु यो 0 प्लस 2 ले 2 भयो प्लस सी, सी को भ्यालु 4 निकालेको छ, 4 इन्टु यो 1 हुन्छ, 0 इक्वल टु 2a plus 2 plus 4 भयो माइनस 6 भनेपछि ए को भ्यालु -3 आउँछ। ल, 2 प्लस 4 ले 6, यता आउँदा -6, 2 ले डिभाइड गर्दा -3। एबिसी को भ्यालु निक्लिसकेपछि त अब त यो त सल्भ भइहाल्छ। Now x square dx Divide by x plus 1 whole square x plus 2 equal to, अब यो x square by x plus 1 whole square x plus 2 को ठाउँमा त के लेख्न पाइयो, यो a by b by c by लेख्न पाइयो नि त। यो भनेपछि सबैलाई इन्टिग्रेसन गरेर लेखिदिने। ए भनेको कति छ -3, -3 divide by x plus 1 dx plus b भनेको 1, 1 divide by x plus 1 को होल स्क्वायर प्लस c भनेको 4, 4 divide by x plus 2 dx। यो -3 बाहिर लेख्ने, 1 बाई x plus 1 भनेको log x plus 1 हुन्छ, प्लस यो 1 बाई x plus 1 को होल स्क्वायर, यो चाहिँ लगमा जाँदैन ल, x plus 1 को होल स्क्वायरलाई माथि लग्यो भने के हुन्छ हेर त, x plus 1 को whole square minus 2 dx, यसको छुट्टै इन्टिग्रेसन गर्नु पर्यो। यो भनेको 4 log x plus 2 हुन्छ, minus 3 log x plus 1। अब यसको इन्टिग्रेसन के हुन्छ भन त ल, x plus 1 को होल स्क्वायर माइनस 2 को स्क्वायर, यसको इन्टिग्रेसन गर्नलाई यही फर्मुला लाउने हो। xn को इन्टिग्रेसन भनेको x dx equal to xn plus 1 divide by n plus 1 हुन्छ हैन, यही फर्मुला लाउने हो। अब यहाँ पावर -2 छ भनेपछि -2 प्लस 1 भनेको कति हुन्छ त, -1 हुन्छ भनेपछि यो के हुने भयो भने नि 1 बाई x plus 1 हुन्छ ल यो। अनि n plus 1 डिभाइडमा हुन्छ नि, -2 प्लस 1 भनेको -1 हो, त्यो माइनस मैले यहाँ लिएर लेख्थेँ। त्यस पछाडि यो भित्र हेर त x plus 1 हो नि बेस, यसको डेरिभेटिभ गरेर यहाँ डिभाइड गर्नुपर्छ। x plus 1 को डेरिभेटिभ 1 हुन्छ, 1 लेखिराख्नु परेन। ल यो भयो प्लस, यो त छँदैछ हैन, ln x plus 2 plus c। ल यसको यति नै हो एन्सर। क्वेसन नम्बर 2 हेर अब, integration of 1 minus x divide by x square plus x cube dx। यसलाई एकचोटि बनाउने ल, यहाँबाट x square common तान्यो भने यहाँनिर x plus 1 रहन्छ dx। ल अब यो चाहिँ रिपिटेड नन रिपिटेड भयो नि त, यो x plus 1 non repeated linear factor, x square भनेको चाहिँ रिपिटेड लिनियर फ्याक्टर भयो। त्यस कारण यसलाई अब के गर्नु पर्यो भने 1 minus x divide by x square x plus 1 equal to यो x स्क्वायरलाई अब यसरी लेख्नु पर्यो, a divide by एकचोटि x लेख्ने, अर्कोचोटि चाहिँ x square लेख्ने, plus c divide by x plus 1 लेख्ने है। ल अब यसलाई सिम्प्लिफाई गरेर एबिसी को भ्यालु निकाल्नु पर्यो। 1 माइनस x equal to यहाँनिर यो कति आउँछ त, एसँग x dot x plus 1 आउँछ है, प्लस बीसँग x plus 1 आउँछ, अनि सीसँग के आउँछ, x square आउँछ। अब एबिसी को भ्यालु 1 बाई 1 निकाल्ने। अब ए को भ्यालु डाइरेक्ट निकाल्न सकिँदैन क्या यहाँनिर, जस्तै ए को भ्यालु निकाल्न र यो बी र सी दुइटैलाई 0 बनाउनु पर्यो नि त। अब बी र सी एकैचोटि 0 हुँदैन, हुन्छ त यो बी र सी एकैचोटि 0, त्यही भएर ए को भ्यालु अहिले एकैचोटि निक्लिँदैन, यो बी को भ्यालु निक्लिन्छ। बी को भ्यालु निकाल्नको लागि ए र सीलाई 0 बनाउनु पर्यो होइन, भनेपछि यहाँनिर -1 यो दुइटैलाई 0 बनाउनु पर्यो। दुइटैलाई 0 बनाउन एक्सको ठाउँमा 0, एक्सको ठाउँमा 0, यहाँ पनि 0 राख्यो भने यो 0 भयो, यो 0 भनेपछि एक्सको ठाउँमा 0 राख्नु पर्यो है। 0 राख्यो भने 1 माइनस 0 इक्वल टु यो 0 भयो, यो पनि 0 भयो, अनि बी 0 प्लस 1 भनेपछि यहाँबाट बी को भ्यालु कति आयो त 1 आयो, बी को भ्यालु आयो 1। त्यस्तै अब एक्स को भ्यालु कति राख्ने त, बी निक्ल्यो नि, अब सी निक्लिन्छ। सी निकाल्नको लागि यो दुईटालाई 0 बनाउनु पर्यो होइन। सी निकाल्न यो दुईटा 0, यो दुईटा 0, एक्स को भ्यालु कति राख्ने हुन्छ -1, -1, -1 राख्ने। ल भनेपछि 1 माइनस 1 राख्यो भने प्लस 1 भयो, यो 0 भयो, यो पनि 0 भयो भनेपछि c dot minus 1 को होल स्क्वायर, माइनस 1 को होल स्क्वायर भनेको 1, therefore c is equal to 2 आयो। अब यो बी र सी को हेल्पले हामीले ए को भ्यालु निकाल्ने। यस पछाडि यहाँनिर हेर, एन्ड पुटिङ x को भ्यालु 0 राख्यौँ, x को भ्यालु माइनस 1 राख्यौँ हैन। अब a को भ्यालु डाइरेक्टली निक्लिँदैन, x को भ्यालु जति राखे पनि हुन्छ। x को भ्यालु सजिलो भनेको कुन हो त? 1 हो हैन, 1 राखिदियो अहिले, 0 अलरेडी राखिसकेको छ। त्यस कारणले अब यहाँ के गर्नु पर्यो भने x को ठाउँमा 1 राख्नु पर्यो हैन। 1 minus 1 equal to a dot 1 dot 1 plus 1 plus b को भ्यालु 1 छ डट अनि 1 प्लस 1, 1 प्लस 1 अनि प्लस c, c को भ्यालु कति छ? 2 छ हैन, 2 डट 1 को स्क्वायर, यो 0 भयो, यो 2a भयो, यो 2 भयो, यो पनि 2 भयो, 2 2 4 हुन्छ। ए को भ्यालु माइनस 2 आयो हैन, माइनस 2। ल अब एबिसी को भ्यालु निक्लिसकेपछि यो त निक्लिहाल्छ। Now integration of 1 minus x dx x square plus x cube equal to integration of यहाँ चाहिँ a by x, a भनेको कति छ निकाल्यो minus 2, minus 2 by x dx plus त्यसै गरी b by x square, b भनेको कति छ 1, 1 by x square dx plus c, c भनेको 2 by x plus 1 minus 2 1 by x भनेको log x। अब यसको इन्टिग्रेसन के हुन्छ भन त? X minus 2 plus 1 divide by minus 2 plus 1 plus 2 log x plus 1 plus c। ल दुईटामा 2 2 आयो नि, भनेपछि यहाँ हेर ल, यसबाट 2 कमन तान्ने अनि त्यस पछाडि यो माइनस छ नि त यहाँनिर, भनेपछि के भन्यो भने log यो चाहिँ मुनि माइनस भएको चाहिँ यो मुनि जाने भयो, ln x plus 1 divide by x, यो माइनस 2 प्लस 1 ले यहाँ माइनस हुन्छ, यो 1 बाई x plus c। ल क्वेसन नम्बर 3 र 5 यो 1 नम्बरको जस्तै क्वेसन हो, सेम टु सेम हैन, त्यो तिमीहरूले आफै ट्राई गर। 2 नम्बर गरिदिइहालेँ मैले, अब यो 4 नम्बर गरिदिन्छु। 4 नम्बरको क्वेसन हेर, integration 3x plus 5 divide by x cube minus x square minus x plus 1 dx। अब यसलाई चाहिँ थोरै बनाउनु पर्छ ल। 3x plus 5 dx divide by, यो तर बनिरहेकै छ मजाले, x cube minus x square, यहाँबाट x square common तान्यो भने x minus 1 हुन्छ, यहाँबाट यो दुईटाबाट माइनस 1 कमन तान्यो भने x minus 1 हुन्छ हैन। अनि integration 3x plus 5 dx divide by x minus 1 x minus 1 common आयो, यहाँ के रह्यो त x square minus 1 रह्यो। अब यस पछाडि अझै हेर, 3x plus 5 dx x minus 1 को होल स्क्वायर भनेको के हो, ए सरी x square minus 1 भनेको के हो त, x minus 1 x plus 1 हो कि हैन। त्यसो हो भने x minus 1 x minus 1 भनेको त x minus 1 को होल स्क्वायर बन्यो, x minus 1 को होल स्क्वायर अनि त्यस पछाडि x plus 1। A repeated linear factor non repeated linear फ्याक्टरमा ब्रेक भयो हैन। अब यसलाई त हामीले अगाडि जसरी नै गर्ने हो। Let 3x plus 5 divide by x minus 1 whole square x plus 1 equal to a divide by x minus 1 लेख्ने हैन। x minus 1 को होल स्क्वायर भए पनि एकचोटि चाहिँ x minus 1 लेख्ने, अर्कोचोटिमा चाहिँ x minus 1 को होल स्क्वायर लेख्ने प्लस c divide by अनि यो x plus 1 लेख्ने।
x plus 1 लेख्ने, यति लेख्ने। अब यति लेखिसकेपछि एबिसी को भ्यालु निकाल्ने काम हो हाम्रो। और यहाँबाट एलसिएम लिँदाखेरि यो डिनोमिनेटर काटिन्छ तलको हैन, लेफ्ट र राइट दुइटै। अनि माथि के रहन्छ भने 3x plus 5 र यता एसँग कति मल्टिप्लाई हुन गयो x minus 1 यहाँ छ भने चाहिँ x minus 1 x plus 1 plus b, बीमा कति गयो x plus एमा x minus 1 र x plus 1 गयो, बीमा भनेको x plus 1 मात्रै गयो, बीमा x plus 1 गयो। अनि सीमा चाहिँ कति गयो त x plus 1 छ भने चाहिँ x minus 1 को होल स्क्वायर जान्छ हैन। ल अब एबिसी को भ्यालु 1 बाई 1 निकाल्ने। एलाई डाइरेक्ट अहिले हामी ए को भ्यालु डाइरेक्ट निकाल्न सकिँदैन हैन। ए को भ्यालु निकाल्न बी र सी दुईटैलाई 0 बनाउनु पर्यो एकैचोटि, त्यो यहाँ हुनै सक्दैन। त्यस कारणले पहिला बी को भ्यालु निकाल्ने, पुटिङ x equal to, ल बी को भ्यालु निकाल्न ए र सी लाई 0 बनाउनु पर्यो। ए र सी 0 बनाउनलाई यहाँनिर यो 0 हुनसक्छ, यो फर्स्ट टर्म 1 राख्यो भने यो 0 हुन्छ, यहाँ 1 राख्यो भने 0 हुन्छ नि, 1 राख्ने भनेपछि यहाँ 3 plus 3 into 1 plus 5 भयो, यो 0 यो 0, b 1 plus 1 भनेपछि b equal to 3 plus 5 ले 8 डिभाइड बाई 2 भनेको 4। त्यस्तै गरी x equal to कति राख्ने, अब b निक्ल्यो हैन, अब c निक्लिन्छ। C निक्लिनलाई यो दुईटालाई 0 बनाउनु पर्यो भनेपछि x को भ्यालु -1 राख्नु पर्यो, -1 राख्ने, -1 राख्यो भने 3 dot minus 1 plus 5 equal to यो 0 यो 0 भनेपछि c निकाल्नलाई हामीले minus 1 minus 1 whole square, 3 into minus 1 ले माइनस 3 हुन्छ, 5 माइनस 3 भनेको 2 इक्वल टु माइनस 2 को भनेपछि c into 4, 2 2 जा 4, c is equal to 1 by 2 आयो। C को भ्यालु 1 बाई 2 आइसकेपछि अब हामीले a को भ्यालु निकाल्न लाग्ने। A को भ्यालु निकाल्नलाई x को भ्यालु जति राखे पनि हुन्छ। ल अब x को भ्यालु सजिलो राखिदिने, अब 1 माइनस 1 राखिसकेपछि x को भ्यालु 0 राखिदिने, बुझ्यो हैन? जति राख्दा पनि हुन्छ यहाँ a को भ्यालु निकाल्न। b र c निक्लिसकेपछि x को भ्यालु a को भ्यालु निकाल्न x को भ्यालु जति राखे पनि हुन्छ। अब हामीले सजिलो भ्यालु राख्नु पर्यो नि त। अनि ल x को भ्यालु 0 यहाँ राख्दा के हुन्छ भन्दाखेरि यहाँनिर 5 भयो इक्वल टु a निकाल्नु पर्ने हो माइनस 1 यहाँनिर 1 प्लस b, b भनेको 4 छ, 4 अनि यहाँ 1, अनि c भनेको 1 बाई 2 छ, यहाँनिर 0, 0 माइनस 1 भनेपछि माइनस 1 को whole square. 5 equal to minus a plus 4 plus 1 by 2 हुन्छ, or 5 equal to minus a plus 2 4 जा 8 प्लस 1 ले 9 बाई 2 भयो। अब यसो गर्यौँ भने के हुन्छ भने यो माइनस ए लाई यता लैजाऊ, 5 लाई उता लैजाऊ। ल a equal to 9 by 2 minus 5 हुन्छ, यो भनेको 2 5 जा 10, 9 माइनस 10 ले कति हुन्छ, 2 5 जा 10, 9 माइनस 10 ले माइनस 1, माइनस 1 बाई 2 भनेपछि ए को भ्यालु कति आयो त, therefore a equal to minus 1 by 2 आयो। ल ए को भ्यालु माइनस 1 बाई 2। अब यो एबिसी को भ्यालु लगेर यहाँनिर राखिसकेपछि अनि त्यसलाई इन्टिग्रेट गरे पनि सोलुसन आउँछ। नाउ हाम्रो क्वेसन हेर यो छ 3x plus 5 divide by x cube minus x square minus x plus 1 dx। यो भनेको अब यो भित्रको यो फङ्सनको ठाउँमा हामीले यो a by x minus 1 b by x minus 1 whole square c by x plus 1 whole square लेख्ने हो नि त। त्यहाँनिर एबिसी को भ्यालु पनि राखिदियो र इन्टिग्रेसन पनि लगाऊ। ए भनेको माइनस 1 बाई 2 छ हैन, minus 1 by 2 divide by x minus 1 dx अनि प्लस बी, बी भनेको चाहिँ 4, 4 बाई X minus 1 whole square dx plus c, c भनेको 1 by 2, 1 by 2 x plus 1 dx minus 1 by 2 log x minus 1 आयो प्लस 4 टाइम्स यसको एक्स माइनस 1 को होल स्क्वायर यो माथि जाँदा माइनस 2 हुन्छ, त्यसको इन्टिग्रेसन गर्दाखेरि कति आउँछ त भन त? X minus 1 minus 2 plus 1 divide by minus 2 plus 1, अनि यो भित्र एक्स माइनस 1 को डेरिभेटिभ गऱ्यो भने त वानै आउँछ, त्यो लेख्नु परेन, plus 1 by 2 log x plus 1 plus c भयो। यो फर्स्ट र थर्डको टर्ममा 1 बाई 2 कमन छ होइन, 1 बाई 2 कमन लिने अनि लग लेख्ने, यो प्लस भएकोलाई माथि लेख, यो माइनस भएकोलाई मुनि लेख, लग। त्यस पछाडि यो के हुन्छ, माइनस टू प्लस वानले माइनस वान, यहाँ माइनस अनि 4 divide by x minus 1 plus c। ल यसको एन्सर यति हो।